बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। सङ्घीय राजधानी काठमाडौँसहित देशैभर निरन्तरको झरीले बाढीपहिरो र डुबान हुँदा जनता मारमा परेका छन्। 11 घण्टादेखि लगातार वर्षा हुँदा काठमाडौँ उपत्यकाका नदी खोलाहरूले सतर्कता तह पार गरेको छ। बागमती नदी खोकना, गौरीघाट, बल्खु खोला, बलम्बु र विष्णुमतीले सतह पार गर्दा विभिन्न स्थान डुबानमा परेका छन्। त्यस्तै देशभरका विभिन्न 18 स्थानका नदी नालाले पनि चेतावनीको तह पार गर्दा जनजीवन प्रभावित भएको छ। भारी वर्षा हुँदा बाढी पहिरोका कारण सडक तथा हवाई यातायात समेत अवरुद्ध भएका छन्। नौबिसे काठमाडौँ सुरुङ मार्ग नजिकै लेदोसहित पहिरो खसेपछि सङ्घीय राजधानी काठमाडौँ जोड्ने मुख्य नाका नै अवरुद्ध हुन पुगेको छ भने बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 7 400 बेसीमा पहिरो जाँदा केही समय सडक ठप्प नै भयो। लेदोसहितको पहिरोले अवरुद्ध सडक अहिले एकतर्फी खुलाइएको छ। त्यस्तै हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीको कुलेखानी फाखेल काठमाडौँ सडक पनि अवरुद्ध भएको छ। वर्षाले पहिरोको जोखिम उच्च रहेको हुँदा नारायणगढ मुगलिन सडकमा शुक्रबार राति गाडी चलाउनै रोक लगाइएको छ। चितवन जिल्ला सुरक्षा समितिको बैठकले पानी पर्ने सम्भावना उच्च रहेको हुँदा त्यसबाट हुन सक्ने मानवीय तथा भौतिक क्षतिलाई मध्यनजर गर्दै रातको समयमा कुनै पनि सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। विगत 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम लगायत क्षेत्रमा अति भारी वर्षा भएको छ। झापाको अनारमणिमा 203 मिलिलिटर र चन्द्रगढी विमानस्थलमा 260 मिलिलिटर र इलाममा 243 मिलिमिटर पानी मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो एक घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशमा तुलनात्मक रूपमा कम वर्षा भएको छ। काठमाडौँको थोरै स्थानमा भारी वर्षा भएको छ। किर्तिपुरमा 84 मिलिमिटर र बुढानीलकण्ठमा 65 मिलिमिटर, काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटर भन्दा बढी वर्षा मापन गरिएको महाशाखाले जनाएको छ। यस्तै मकवानपुर स्थित कुलेखानी जलविद्युत आयोजनाको जलाशय इन्द्र सरोवर ताल भरिने चरणमा पुगेको छ। कुलेखानी जलविद्युत आयोजना पहिलोका प्रमुख तारादत्त भट्टका अनुसार अबको 7-8 घण्टामै कुलेखानी जलाशय भरिने सम्भावना देखिएको छ। कुलेखानीको क्षमताभन्दा बढी पानी भरिएर जोखिम भए बाँधको गेट पनि खोल्नुपर्ने हुन सक्ने भएकाले तल्ला तटीय क्षेत्रमा सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। निरन्तरको झरीका कारण देशका मुख्य सडक मार्गसँगै हवाई मार्ग पनि प्रभावित भए। मौसम खराब हुँदा भिजिबिलिटी कम भएकाले अधिकांश हवाई उडान प्रभावित भएका हुन्। खराब मौसमका कारण विभिन्न घरेलु तथा अन्तर्राष्ट्रिय उडान प्रभावित हुँदा कतिपय घरेलु उडान रद्द भए भने केहीमा विलम्ब भए। त्यस्तै अधिकांश अन्तर्राष्ट्रिय उडान पनि होल्ड हुन पुगे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धनगढी, नेपालगञ्ज, भैरहवा, सिमरा र जनकपुर बाहेकका उडानहरू प्रभावित भए भने भद्रपुर, पोखरा, भरतपुर, विराटनगर, तुमलिङटार, सुर्खेत सहितका विमानस्थल खुल्नै सकेनन्। शुक्रबारको माउन्टेन फ्लाइटहरू समेत रद्द भएका छन्। आन्तरिक उडानसँगै अन्तर्राष्ट्रिय हवाई उडान पनि अवरुद्ध भए। खराब मौसमका कारण थाई एयरवेजको विमान करिब 2 घण्टा आकाशमै होल्ड हुँदा ललितपुर, मकवानपुर, बाराको आकाशमा लामो समय बिताएको थियो। खराब मौसमका बावजुद विमानस्थलमा अवतरणको प्रयास गरेको विमानलाई मिस एप्रोचपछि पाइलटले ओभरसुट गरी फर्काएका थिए। यसैगरी दिल्लीबाट काठमाडौँ आउँदै गरेको इन्डिगो एयरलाइन्सको विमान पनि लामो समय होल्ड भएर अवतरण भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि अनुकूल नहुँदा चीनको ग्वाङजाउबाट काठमाडौँ आउँदै गरेको चाइना साउदर्न एयरलाइन्सको विमान भारतीय आकाशमै होल्ड भएको थियो। दोहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाज आकाशमा 5 फन्को लगाएपछि अवतरण गरेको छ। भारतको उत्तर मध्य महाराष्ट्र र आसपासका क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेकाले अझै अधिकांश भागमा साधारणतया बदलीदेखि पूर्णतया बदली रहेको छ। देशका केही नदीहरूमा आइतबारसम्म बाढीको जोखिम रहने भएकाले जल तथा मौसम विज्ञान विभागले सतर्क रहन अपिल गरेको छ।